मैले रबिनजीलाई छाडा भयो भनेको चाहिँ छुइनँ है, कुनै कहीँबाट पनि तपाईँहरूले।
के अरे तपाईँहरूको त ब्रेकअप भयो भन्ने हल्ला चलिरहेछ मार्केटमा, के हो?
पहिला हामी कुन से क्याचअप थियौँ र?
तर तपाईँहरूलाई कुरा गरेँ, आज पनि तपाईँहरूलाई कुरा गरेँ, खै कता होटल बाली छ, कहिले चिया बाली छ, कहिले जालीवाला कट्टु छ।
त्यस्तो है।
होइन, कहिलेदेखि
अनि आज भोलि त
जरुरी नै छैन नि हौ।
हाम्रो चावाले चाहिँ कहिलेदेखि काटाकाट मार मार गेम खेल्न थाल्नुभयो?
त्यही त, कहिले खेलेको अरे?
अनि रुबिनजी, हिजोदेखि त होटलतिर सर्नु भएको छ अरे नि त तपाईँ, के हो होटल बालीसँग?
होइन, बिचरा उहाँको काठमाडौँ होटल रहेछ क्या, त्यही भएर उहाँको साउनी भएर होटलवाली भएको त्यस्तो नराम्रो नसोच फेरि।
ए उहाँ नै हो होटल बाली ला।
तर हिजो उहाँलाई नै भनेको त्यस्तो भन्दा अलिकति मलाई उयो लाग्छ।
त्यही भएर चियाबाली तपाईँ एक्सपायर भइसक्यो, तपाईँ एक्स भइसक्यो।
होइन, त्यो केही पनि भएन। चियावाली चाहिँ अलवेज ब्लकबस्टर, उहाँ अहिले पनि हजार मान्छेको मनमा हुनुहुन्छ हाम्रो सरिताजी, होइन? के छ गेम सेम खेल्ने कसो?
ल खेलौँ ल, गेम खेलौँ ल, त्यो भिडौँ न, गेम खेलिहाल्नु न। मलाई पनिसमेन्ट गर्नु हतार भइसक्यो।
तपाईँ अब पानी सानी खनानी गर्नुहुन्छ, हाम्रो चियावालीजीहरू गर्नु न, गाह्रो हुन्छ हौ।
उहाँलाई चाहिँ आज उहाँलाई चाहिँ गोल हान्न दिनुपर्छ।
ए बिचरा, तर उहाँले एक्टिङ बवाल गर्नुहुन्छ नि।
म सिकाउँछु नि उहाँलाई गोल हान्न।
किन?
धेरै उ नगर्नु न हौ, यहाँ नेगेटिभ कमेन्ट आउँछ क्या मलाई त, नराम्रो भन्छन् हौ बाहिरको मान्छेले।
होइन सिस्टर, जोकिङ हो क्या।
अलिक कन्ट्रोल गर्नु।
त्यो कमेन्टको पछि लागेर हामी कहिले उकालो लागिँदैन, म त्यो चाहिँ सिधै भन्छु।
होइन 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 होइन, मेरो बाहिर आफ्नै इमेज छ है, यो टिकटकको कारणले गर्दा मलाई नराम्रो पनि बनाइरहेछन् बाहिर, यो छाडा छाडा बोलेर धेरै मलाई असर
चियाबाली।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर सन्चै।
भात खानुभयो?
रेस्पेक्ट नगर्नु।
खाँदिनँ म अहिले।
ओठे के छ हालखबर?
ठिक छ।
ओठेलाई भनेको, ओठे के छ हालखबर? किन हाँसी ओठे? ओठे किन हाँसी एक्लै?
रुबिन दाई ठिक छ मेरो रुबिन दाई।
के छ आज जानुभयो उता चिया बेच्न सरिताजी?
गएको। हजुर गएको।
शनिबार छुट्टी हुन्छ है तपाईँको?
हजुर।
ठिक छ नि त। अरू नयाँ नयाँ हलिचली के छ? आफ्टर लङ टाइम नसियो।
ठिकै छ।
खानासाना खानुभयो?
हजुर।
हामीले मात्र प्रश्न गर्ने यार त, हामीलाई चाहिँ के नसोध्ने?
धेरै बोल्ने मान्छेहरूले त हो नि प्रश्न सोध्ने।
अनि रुबिन दाई,
के अरे ओठे?
रुबिनजी, रुबिन के अरे तपाईँहरूको त ब्रेकअप भयो भन्ने हल्ला चलिरहेछ मार्केटमा, के हो?
पहिला हामी कुन से क्याचअप थियौँ र?
तर
भएन त्यस्तो के
रुबिन त मेरो मात्रै हो नि, भन्न मिलेन क्यारे, तर मेरो दाई हो रुबिन।
ओठे पनि घरेर बौलाउँछ पागल।
च्यालेन्ज सिस्टर, हजुर हामीसँग एकछिन बस्न सक्नुहुन्छ?
बस्न मतलब उहाँलाई बिचरा पिलो भयो, बस्न मिल्दैन।
यहाँ तपाईँको खोजीमा छ क्या मान्छेहरू प्रायः, त्यही भएर एकछिन काम छ क्या हजुरसँग।
बस्नु त भएन नि भने। ल नर्मल गेम खेलौँ, अनि हाम्रो पनिसमेन्ट गेम खेल्दैनौ?
खै अब काटा काट मारा मारा गेम खेलौँ भनेको हिजो पनि तिमीहरूलाई तपाईँहरूलाई कुरा गरेँ, आज पनि तपाईँहरूलाई कुरा गरेँ, खै कता होटल बाली छ, कहिले चिया बाली छ, कहिले जालीवाला कट्टु छ।
त्यस्तो है।
होइन, कहिलेदेखि
अनि आज भोलि त
जरुरी नै छैन नि हौ।
हाम्रो चावाले चाहिँ कहिलेदेखि काटाकाट मार मार गेम खेल्न थाल्नुभयो?
त्यही त, कहिले खेलेको अरे?
अनि रुबिनजी, हिजोदेखि त होटलतिर सर्नु भएको छ अरे नि त तपाईँ, के हो होटल बालीसँग?
होइन, बिचरा उहाँको काठमाडौँ होटल रहेछ क्या, त्यही भएर उहाँको साउनी भएर होटलवाली भएको त्यस्तो नराम्रो नसोच फेरि।
ए उहाँ नै हो होटल बाली ला।
अनि त यार
मेरो बेइज्जत गरे हो जस्तो लाग्यो, त्यही भएर मैले चस्मा लगाइहालेँ, फेरि लगाएँ खोलेर।
होइन, त्यस्तो बेच्दैन, ऊ हाँसो मजाक गर्ने मजाक छ, त्यसो मान्नु पर्यो।
ला होइन होइन होइन, त्यस्तो होइन ल, त्यस्तो होइन ल, त्यस्तो होइन, हामी जिस्किन्छौँ ल, माइन्ड नगर्नु ल।
होइन, तपाईँले हिजो हामीहरू गङ्गापुर छेउमा एउटा होटल छ, मान्छेहरू आउँछन् पाहुनाहरू यसो आउनुलाई भन्नु प्रमोसन गर्नु भएको थियो, त्यही भएर मान्छेले डिस्काउन्ट होटलवाले भनेको। अब तपाईँले अब होटललाई भन्दाखेरि मलाई नराम्रो सोच्छ भनेर भन्नु त्यस्तो होइन।
मैले भनेको त हिजै
अब व्यवसाय त गर्न पायो नि त यार, होइन? त्यस्तो सोच्दा हुन्न।
होइन, आफ्नो व्यवसायलाई मेरो व्यवसाय छ भन्नु त पाएँ नि मैले, होइन?
त्यही त, जस्तै हाम्रो चियावाली, हाम्रो सरिताजीले चिया बेच्नुहुन्छ, उहाँ चियावाली हो।
होइन, जिस्केर भनेको माइन्ड नगर्नु ल प्लिज है, ल माइन्ड नगर्नु ल, जिस्केर भनेको अघि भर्खर कुरा भइरहेको थियो, मलाई
होइन, माइन्ड गर्दैन,
थाहा थिएन।
माइन्ड।
गर्दिनँ कि, तर हिजो उहाँलाई।
होइन, चुप, केही पनि भएन। चियाबाली चाहिँ अलवेज ब्लकबस्टर, उहाँ अहिले पनि हजार मान्छेको मनमा हुनुहुन्छ हाम्रो सरिताजी, होइन? के छ गेम सेम खेल्ने कसो?
ल खेलौँ ल, गेम भिडौँ ल, त्यो भिडौँ न, गेम खेलिहाल्नु न। मलाई पनिसमेन्ट गर्नु हतार भइसक्यो।
तपाईँ अब पानी सानी खनानी गर्नुहुन्छ, हाम्रो चियाबालीजीहरू गर्नु न, गाह्रो हुन्छ हौ।
उहाँलाई चाहिँ आज उहाँलाई चाहिँ गोल हान्न दिनुपर्छ।
ए बिचरा, तर उहाँले एक्टिङ बवाल गर्नुहुन्छ नि।
म सिकाउँछु नि उहाँलाई गोल हान्न।
सुन अन्तजी, चुप पागल।
उहाँलाई एक्टिङ दिउँ न त, एक्टिङ।
होटल छ भन्दैमा गोल हान्ने पागल। हाम्रो चियाबालीजीले बवाल बवाल एक्टिङ गर्नुहुन्छ उहाँले चाहिँ, थाहा छ किन चियाबालीजीको अनुहारमा किन निराशा छ भित्रभित्र जबरजस्ती ताने।
होइन, उहाँको त उहाँ एक्टिङ भन्दा नि उहाँको मुस्कानै राम्रो लागेको मलाई। मुस्कान कति मिठो, उहाँको मुस्कान हेर्दा पनि मिठो खालको मुस्कान छ क्या।
तर जतिसुकै अवस्था पनि उहाँदेखि चाहिँ हामीले के इन्सपाइरेसन बुझ्छ भन्दाखेरि जतिसुकै अवस्था पनि मुस्काउनु, कहिले निराश, उहाँ निराशमा कहिले देख्दिनँ म, जहिले पनि खुसी। कुन मलामीको बिचा गरेर पनि हाँस्ने हो यार। किन पहिला चुप हुन्न तपाईँ, किन चुपचाप हुनुहुन्छ चियाबाली भन्नुहोस् त?
होइन, धेरै बोल्नु राम्रो कुरा होइन भनेर।
लौ कसले भन्नु?
बोल्नु त पर्छ त, त्यो मुख किनको लागि बनाएको त, बोल्नुको लागि हो हाम्रो।
ओ
चाहिने भन्दा धेरै बोल्यो भने नि अरूलाई दुःख दिने काम हुन्छ कि।
बोल्ने मान्छेको पिठो बिक्छ।
त्यो बिक्ने त अरू कुरै हो, त्यो सामान भए पो बिक्छ त, मान्छे के बिक्नु।
के भने?
कुन चाहिँ खरिद गर्ने व्यापार गर्ने मान्छे।
ल खेलौँ न गेम, गेम खेलौँ, धेरै बेर भइसक्यो क्या, आधी घन्टा हुन लागिसक्यो।
ल खेलौँ, ल खेलौँ, ल को को खेल्ने?
अनि आज चियाबाली तपाईँले के पनिसमेन्ट गर्ने थाहा छ?
अब तपाईँ चुज गर्नु न, अब तपाईँको चियावाली, अब तपाईँ चुज गर्नु न, तपाईँको चियावाली हो, म त बाहिरको मान्छे हो।
तपाईँको चियाबाली मतलब टिकटकमा मात्र, रियलमा त हामी त
होइन, अनि आज चियाबालीलाई पनिसमेन्ट, तपाईँले धेरै दिनपछि ब्रेकअप भएर आज चाहिँ यसो जम्का भेट भएको एक्टिङ गर्ने, पुरा मनको भडास जे जे छ सब निकाल्ने है त।
गुड, यस।
First punishment. Second punishment रुबिनले, रुबिन अब तिमीहरू दुईजनाको पनिसमेन्ट, रुबिनको पनि त्यही पनिसमेन्ट हो।
ए अँ
तिमीहरू चाहिँ के गर्छौ, ब्रेकअप भएको त तिमीहरूको अब धेरै दिनपछि आज जोइन भएको भयो जस्तो लाग्यो मलाई होइन। अनि सबैजनाले यहाँ मलाई त्यस्तै भनिरहेछन्। अनि पुरा आफ्नो मनको भडास निकाल्ने, के के भन्न मन लाग्छ सब भन्ने, यो तपाईँहरूको पनिसमेन्ट हो ल चियाबाली र रुबिन। अनि तपाईँहरूको पनिसमेन्ट भन्नु हामीलाई। अनि सेकेन्ड पनिसमेन्ट दुईजनाले गोल हान्ने गचक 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 पारेर।
ए पागल, मेरो त पाँच फाट्यो आज त।
माथिबाट हजुरले, तलबाट चाहिँ उहाँले।
चुप तलबाट
धेरै उ नगर न हौ, यहाँ नेगेटिभ कमेन्ट आउँछ क्या मलाई त, नराम्रो भन्छन् हौ बाहिरको मान्छेले।
होइन सिस्टर, जोकिङ हो क्या, त्यो कमेन्टको पछि लागेर हामी कहिले उकालो लागिँदैन, म त्यो चाहिँ सिधै भन्छु।
अनि बोलीमा कन्ट्रोल गर्नु होइन, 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 मेरो बाहिर आफ्नै इमेज छ है।
चियाबाली
यो टिकटकको कारणले गर्दा मलाई नराम्रो पनि बनाइरहेछन् बाहिर, यस छाडा छाडा बोलेर धेरै मलाई असर
हटाऊ यार, हट काम।
भन्छु भने हामी नराम्रो गर्दैनौँ, सिम्पल मान्छे हो र त्योसँग जोइन भएर त्योसँग सँग गरेर हामी बिग्रिन्छ भन्ने हुन्न, आफ्नो उयो हुन्छ त्यो चाहिँ म त्यो भन्छु।
बोल्दाखेरि चाहिँ असर अर्कोलाई पर्छ कि, बिग्रिन्छ नि। चोरसँग हिँडेपछि चोर्दैन भन्ने अर्कोले के ग्यारेन्टी हुन्छ? त्यो पनि त उसकै सङ्गतले बिग्रिन सक्छ नि, त्यही हो कै गर्ने हुन्छ नि। त्यही भएर मलाई फरक परिरहेको छ नि।
त्यही भएर आजकल तपाईँ जोइन नहुनु भएको।
हजुर, बढी छाडा। अनि म चाहिँ यस्तो अब त्यो अब
तर रबिन दाइ त त्यस्तो छाडा त दिनुहुन्न नि पनिसमेन्टहरू त।
हजुर दिनुहुन्न होइन, अब बोल्नेहरू छ नि त, रबिनजी मात्र होइन नि, अरू पनि छन् नि त उहाँको पासमा मान्छेहरू।
कमिटी
मलाई चाहिँ अब छाडा बोल्ने ओर्नेको मान्छेहरूसँग म जोइन नहुने भनेको छु।
म त प्रायः सिस्टर जिस्किन्छु है, मलाई पनि मान्छेले त्यही भन्नुहुन्छ होला, मेरो मनमा पाप चाहिँ छैन, बोलिहालेँ जिस्किने हो, त्यही हो मेरो चाहिँ। किनकि म अरूलाई पनि नराम्रो भनेर हिँड्दिनँ होइन, मुखमा जे आयो त्यही भनिदिन्छ, अनि म त्यो माइनै लिन्न।
त्यही त, ल छुट्टी हो है।
हुन्छ हुन्छ।
हस्।
टिकटकमा हामीलाई पैसा पनि कमाउनु छ हो, हिलो खनाइन्छ घरि के गर्नुहुन्छ, पैसा पनि कमाउनु छ। अनि यहाँ हामी टिकटकमा एक त लाइभ बस्ने मान्छेले भिखारी भन्छ हामीलाई, अनि हामी पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्ने भएपछि तालिकाले सहन पर्ने हामी
हो, अनि भाइरल पनि भयो नि त, तपाईँले गर्दा भाइरलमा भइरहेछ, किन ठुल्ठुलो कुरा गर्नु।
होइन। मैले गर्दा भन्दा पनि मैले गर्दा बनाएको होइन, उहाँ अलरेडी भाइरल मान्छे हो, उहाँ राम्रो मान्छे हुनुहुन्छ। तर यार पहिलाको कुराहरूले अनि भ्युवर्सले त कमेन्ट त गर्छ नि, हामीलाई पनि भिखारी भन्छन्, फोहोर फोहोर बोल्छन्, अनि त्यही कुरा झोक्राएर बसेर हुन्छ यार।
त्यो भ्युअर्स अघि तपाईँलाई अघि च्याली च्याली भनेर जाऊ उसकैमा भनिदिनु, उसाबा भनिदिनु।
इमेज बिग्रो रे, इमेज बिग्रो रे के, इमेज बिग्रो रे। हामीसँग गेम खेलेर हामीसँग बोलेर इमेज बिग्रो उहाँको। उहाँलाई टिकटकमा पैसा पनि कमाउनु छ, इज्जत पनि चाहियो रे। अघिदेखि थुतुने गरेर बस जबरजस्त ताने जस्तो बिचरा गाइज यार, प्लिज यार, अब जब उहाँलाई नभन गाइज, छोडा यार साथीहरू यार। मान्छेले हामीसँग गेम खेल्नको लागि कति मान्छेले मलाई जोड्नु मलाई जोड्नु भन्ने एसएमएस गरिरहेको हुन्छ होइन। हामी दर्शकले यत्रो हजार मान्छेले मन पराएको मान्छे भनेर खेलिन्छ यार, झन् यार
कस्तो बोलेको भइहाल्छ।
त्यस्तो यार दिमाग खराब यार केटा।
मेरो चाहिँ के, ए सरी, यहाँ हेर्नु न, तिम्रो पनि त्यही हाल हुन्छ अरे। मेरो चाहिँ के हुन्छ र, मलाई तिमीहरूले भाँडामा खाना भाँडामा सामान दिएको छ र म मेरो आफ्नो बिजनेस गरेर बसेको छु। तिमीहरूले एक दुईवटा कमेन्ट गर्यो भने मलाई नो। मैले पनि गेम खेल्नु थालेकोमा 2-3 वर्ष भइसक्यो टिकटक लाइभमा, मेरो दुईवटा आइडी भइसकेको कुरा हो।
होइन यस्तो अन्त सुन्नु न, तपाईँ भ्युवरसँग नभाँडिनुहोस्, त्यस्ता कमेन्ट नहेर्नुहोस् होइन। दर्शकले तपाईँलाई पनि हिजोबाट दर्शकले माया गर्नुभएको छ, तर तपाईँकोमा मलाई के राम्रो लाग्छ भन्दाखेरि त नराम्रो कुरा तपाईँ हेर्नु न के, सहन सक्न टिकटकमा सहन सक्नुपर्छ के यार।
म त त्यही हो, मान्छेको पछि लागेर हुँदैन, सही भन्नुभयो।
हामी एउटा पब्लिक, हामी पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्छन् हाम्रो लाइफलाई, ताली गाली सहन पर्छन्। हामीलाई पनि कति मान्छेले कति गर्छन्, कति गाली गर्छन्, ए भिखारी भन्छन्, दुनियाँ भन्छन्।
होइन, तर मैले हिजो त भ्युअर्स हुनुहुन्थ्यो 1600 जना होइन, म अहिले भन्छु 800 पुगिसक्नु, तर मलाई नराम्रो कमेन्ट कसैले गर्नु भएको थिएन क्या, मैले हेरेको।
अब अस्ति अलिकति अस्ति झगडा भयो, अब श्रीमतीले अलिकति साड लाउँदा अलिक छाडा जस्तो भयो, छाडा पनि भयो श्रीमतीले कराई, अनि त्यहाँदेखि चाहिँ अलिकति हामी उहाँसँग जोडेन के, उहाँलाई पनि अप्ठ्यारो लाग्ला। तर परिवारले त कराइहाल्छ नि यार, म पनि तपाईँलाई जिस्काउँदा तपाईँको श्रीमानले मलाई गाली गर्ला हो कि नै? तर लाइभ कुरा
होइन, तर लाइफमा बसेपछि श्रीमानले गाली गरेर पनि केही फरक पर्दैन क्या, किनकि
होइन, लाइभको कुरालाई हामी लाइभसम्म लिनुपर्छ कि। मैले उहाँलाई अहिलेसम्म अरू केटा जस्तो भएको भए हामी एकदमै क्लोज थियौँ, अरू केटा जस्तो भएको भए हामी नम्बर माग्थ्यौँ होला, पर्सनली बोल्थ्यौँ होला, वाट्सएपमा बोल्थ्यौँ होला, भेट्थ्यौँ होला। तर मैले अहिलेसम्म उहाँलाई हाई पनि भनेको छैन कमेन्टमा। अब कति हामी अब जे भए पनि एउटा
मेरो चाहिँ रोबिन सोल्टी सुन्नु, मेरो फ्यामिलीमा मलाई चाहिँ किनकि त्यस्तो मलाई टाइट गर्ने लाइफै नबस भन्ने भए म लाइफै बस्दिनँ थिएँ। अनि भरे मलाई फ्यामिलीले गाली गर्छ यसरी बोल्दा भने भनेर किन लाइफ बस्ने होइन, त्यो भएर मलाई फ्यामिलीको त मलाई नो टचर, ओके, म फ्रिडम हो, आफू गरी खाने, आफू आफ्नो आफ्नो सामानले हिँड्ने, म चाहिँ त्यही हो।
हो नि। अब टिकटकमा आइसकेपछि दुई चार पैसा कमाउने भने त अलिकति त सेक्रिफाइस त गर्नु पर्ने होइन।
त्यही त गर्नै पर्छ नि, कति सहनुपर्छ।
ताली गाली सहन पर्छ क्या, ताली गाली सहन पर्छ यार। सहने मान्छेले जिन्दगीमा प्रगति गर्छ। अब कमेन्ट आयो भन्दैमा मेरो इमेज बिग्रियो होला, के बोलेको त्यस्तो
म अरूको बारेमा बोल्दिनँ, किन बोल्नु। अब भाइरल भएको चिजलाई भाइरल भएको हो भनेको, अब एनी टाइम उहाँहरूकै मात्र आउँथ्यो टिकटकमा, त्यो भनेको मैले।
अनि हाम्रो टिकटकमा यत्रो धेरै मान्छेहरू टिकटकमा भाइरल हुनको लागि घरि नाङ्गिन्छ, घरि के गर्छ, दुनियाँ गर्छ।
अब
तर उहाँ चाहिँ एउटा हुन त उहाँ नोरा फतेही जस्तो डान्सर पनि होइन, हुन त उहाँ मिल्ना राई जस्तो सिङ्गर पनि होइन, तर उहाँसँग केही न केही छ नि त, दर्शकले मन पराउनु भएको छ नि त। अनि कमसेकम आउने दर्शक नम्र हुने, कमेन्ट हेरेर भन्दैमा मुड अफ भएर हे मेरो इमेज बिग्रियो होला, हामीसँग गेम खेलेर उहाँको इमेज बिग्रेपछि हामीले किन खेल्ने भन्ने कुरा यहाँ। त्यही भएर छोड गाइस, अबदेखि मैले चियावाली भन्ने नाम मैले यहाँ कमेन्टमा टाइप गर्न नमिल्ने बनाइदिएँ। अब जे गरे गर्नु हो कि यार, वाक्क भइसकेँ म यार। जबरजस्ती खुट्टा ढोग्न पर्ने यार, त्यस्तो हुन्छ। अनि हामीसँग होसको कमी भएको यार छ नि त नि, बाटो कला भएको मान्छेलाई हामी भाइरल बनाउँछ उस्तै परे। राम्रो गीत गाउने मान्छेहरू कति छन् संसारमा यार। झन् यार एउटा स्टल गरेको मान्छे दर्शकले मन पराउनु भएको छ भनेर झन् यसो हजारौँ मान्छेले यसो सपोर्ट गर्नु भएको छ, लौ त्यहाँदेखि जोडामा रमाइलो गरौँ भनेको यार, दुई चारवटा कमेन्ट देखेर ए गरेर मुख खुम्चाएर बस्ने यार। अनि झेउन्न नि यस्तो नि, त्यस्तो कमेन्ट त कति कति आउँछ नि यार गाइस यार, हामीलाई पनि त वाक्क बनाउँछन् अनि त्यस्तो कुरा गरेर हुन्छ यार। छोड ल, तिमीहरू म गेम खेला छोड यार।
होइन, अर्को आइडीबाट हेरिराख्नु भयो होला, छोडिदिनु, अर्को कुरा छोडिदिनु अब।
हेरे पनि म डरन्न, म अहिलेसम्म उहाँसँग इनबक्समा बोलाए पनि छैन, मसँग नम्बर पनि छैन, म डरन्न। म अब यहाँ मेरो कमेन्टमा यहाँ चियावाली भन्ने टाइप गर्न नमिल्ने बनाएँ मैले। ए यार हो कि यार, वाक्क वाक्क दर्शकहरूको यत्रो हजारौँ मान्छेको डिमान्ड छ यार। जे भए पनि दर्शकहरू, म यहाँ टिकटकमा पैसा मात्र, अरू मान्छेहरू पैसा मात्र कमाउँदै बस्छन्, हामी यहाँ दर्शकहरूलाई कसरी रमाइलो पनि दिन्छौँ नि। अनि हजार मान्छे डिमान्ड छ, मैले दर्शकहरूको डिमान्डलाई मैले समाधान गर्नुपर्छ के। अनि उहाँलाई समाधान गर्ने क्रममा उहाँसँग यसो जोड्न खोज्छु यार, घरि देख्दिनँ, घरि आए पनि यार यस्ता कुरा गर्छन् नि। अब कमेन्टको पछि लाग्ने होइन कि साथीहरू, हामी टिकटकमा आइसकेपछि सहन सक्नुपर्छ यार। तालिकाले त आउँछ नि पब्लिक जीवनमा, हाम्रो तालिकाले कति आउँछ आउँछ। अनि त्यस्ता कुरा लिएर अनि यार
ल छोडिदिउँ, त्यो छोडिदिउँ, त्यो रिस म यहाँबाट तपाईँलाई चुप्पा दिन्छु,
चुप, तिम्रो बुढोले पनि चिरपटारले हान्ला फेरि गेम खेला।
हान्दैन मेरो। ल गेम स्टार्ट। ओके, छोडिदिनु।
ल भन के भन्नु गाइस, छोड गाइस, छोड।
कस्तो तपाईँहरू भ्युअर्सले गर्दाखेरि उहाँको दिमाग खराब गरिदिनु भयो। यति खुसीले हामी गेम खेल्नु लागेको थियौँ, यति इन्जोय गर्नु लागेको थियौँ।
ए भयो
हे भगवान्।
नखरा बढी के, अस्तिबाट मैले देखिरहेको छु नखरा बढी के। मैले अस्तिवाला कमेन्टमा पनि कति गल्ती भए माफ पाऊँ भनेर कति यति स्टिकर पठा नमस्ते गरेर पुरा सरी भनेर एसएमएस पठाएँ, रेकर्ड गरेर पनि मान्छेले हाल्यो। वास्ता नगर्ने यार।
لا courage. درك درك.
4 वर्षबाट टिकटक बनाउनु लागेको मान्छेले मलाई सम्मान गर्छ किन? किनभने म नम्र हुन्छ नि त। नम्रताले मान्छेलाई सम्मान दिलाउँछ, घमण्डले मान्छेलाई पतन बनाउँछ के। त्यही भएर घमण्ड गर्न हुन्न। घमण्डले मान्छे आफै सकिने हो, दिमागले अरूलाई खाने हो, रिसले आफैलाई खाने हो केटा हो। त्यही भएर घमण्ड गर्नुहुन्न। ए नखरा देखाउने अस्तिबाट यार, छोडा।
صح.
जति नै पाइन्छ केटीहरू हामीसँग गेम खेल्न होस् कमी छ र यार। हामीसँग भ्युवर्स छ, गिफ्टर भयो, जति पनि आउँछ मान्छेहरू।
ए तपाईँसँग त अहिले यति अहिले ल्याइदिउँ, अहिले 4-5 जना यहाँ अगाडि आउँछ गेम खेल्न।
होइन त्यस्तो होइन कि, तर मैले भनेको अब हामीसँग गेम अलिकति भ्युवर्स भयो भने, अलिकति गिफ्टर भयो भने मै मनी मान्छेले गेम खेल्न आउँछ कि, यहाँ टेन्सन छैन नि त हामीलाई।
तपाईँ ठुल्ठुलो ठुलो, तपाईँ ठुलो होस्टर भएर त के टेन्सन मान्नुहुन्छ?
तर यार नखरा धेरै के यार,
ल ल गेम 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 फोकस।
नखरा गर्ने के होइन यार, धेरै नखरा पनि अलिअलि गरेको राम्रो हो, अति नै गर्नु हुन्न नि त यार। छोडा ए यार, आजबाट छैन, ब्रेकअप भयो, it's a official announcement. ल अब भन्नु,
म त केही भन्दिनँ है साथीहरू, म बिचमा आउँदैन पनि। फेरि मलाई चाहिँ कसैले केही पनि नभन्नुहोस्। म भनेको चाहिँ यसो रमाइलो गर्ने हो टिकटकमा, तपाईँहरूलाई यसो डान्स सान्स गरेर देखाउने, पनिसमेन्ट गर्ने हो बास। ल गेम सुरु भन्नुभएको छ, ल ल गेम सुरु। तपाईँको म
ल त्यो पनिसमेन्ट गर्नुहोस्
पनिसमेन्ट भनिसकेँ तपाईँ। अब मैले ब्रेक हिजोदेखि ब्रेक गर्न खोजेको थिएँ, अहिले यस्तो बुझ्दा ब्रेक भइसकेको रहेछ होइन। अब मेरो स्कोर आयो भने त तपाईँलाई पनि सावरै साडी लगाएर साडी डान्समा हान्न लाउँछु होइन, सावर गर्दै साडी लगाएर साडी डान्स।
होइन तपाईँले
सेकेन्ड पनिसमेन्ट के हुन्छ?
हाम्रो जोइन आप छ, हाम्रो छ
सेकेन्ड पनिसमेन्ट के हुन्छ भने तपाईँको पनि त्यो अघि मलाई गोल हान्नु दिनुभएको थियो नि ठ्याक्क हजुरको सिस्टममा बोतलले, बिचको त्यही हो, त्यो बोतलले झार्ने ठक्क सिस्टममा खसाल्ने तपाईँको दुख्ने गरी फेरि त्यो त यस्तो परेको हुन्छ होला, यसलाई यस्तो हाल्ने, यस्तो बनाउने, यस्तो हुन्छ होला।
सिस्टम मतलब ठिक छ। एक किसिमले हाम्रो यहाँ हाम्रो केटा हाम्रो छैन, हाम्रो छैन केटा, उसलाई पनि मैले देखिरहेको छैन किनभने
अनि होइन थर्ड पनिसमेन्ट के हुन्छ भने अब मैले हिजोदेखि ब्रेक गर्नु खोजेको थिएँ। थर्ड पनिसमेन्ट तपाईँले पनि के गर्ने भने अब साडी लगाएर फेरि त्यो दिनु मिलेन होइन साथीहरू, के दिउँ भन्नुहोस् त उहाँलाई, उहाँलाई सुहाउने के हुन्छ? ए हजुरले खुट्टा ठाडो बनाएर लास्ट बिचमा हुन्छ नि हजुरको सिस्टम, त्यसमा के गर्ने भने गिटार बजाउने यसरी
सिस्टम
गिटार, यो हजुरको सिस्टम हो, अनि बिचमा गिटार बजाउने खुट्टा यस्तो बनाएर।
त्यस्तो तरिका पनिसमेन्ट चाहिँ पागल।
ल आउनु, रमाइलो पनिसमेन्ट गर्दा राम्रो भन्नुभएको छ उहाँले, सही हो नि साथीहरू?
एक किसिमले यहाँ हाब्रेको उहाँ सरी हाब्रेको धेरै मान्छेको रिक्वेस्ट छ कता हुनुहुन्छ हाब्रेको छ भने यसो भन्नु त गाई साथीहरू हो, यसरी हो नि त। अनि कोट लाएर मान्छेले गाली गर्छ, तिमी सहन्छौ त, सहन्छौ, त्यही भएर त मान्छेले रेस्पेक्ट गर्छ, मेरोमा डिमान्ड गर्छ। अनि बाहिर मेरो इज्जत मेरो इमेज बिग्रियो के भनेको त्यस्तो
त्यही भनेको कि मलाई नि कस्तो नराम्रो लाग्यो। यस्तो हो कि रुबिन चाहिँ होइन, अब हामीले भन्यो नि अब यस्तो यो भनेको यस्तो प्लेटफर्म हो, त्यही पनि हामी यसरी हामी सबै मान्छेहरू यसरी क्यामेरामा आएर बस्न सक्दैन। यो ठाउँ भनेको गाली र ताली दुइटै खाने ठाउँ हो कि हो कि भन न।
त्यही त, मलाई पनि मान्छेले
हो नि,
मैले पनि कतिवटा, मलाई पनि
त्यही भनेको, सहनु सक्नु
सहन सक्नुपर्छ क्या
कति मान्छेहरूले डोमिनेट गर्छ, मलाई पनि कति मान्छेहरूले मुख छाडेको छ, सहेर बसेको छु नि त होइन।
पर्छ भनेर।
मैले पनि होइन कुनै दिन आउला राम्रो भन्नु।
मलाई कति मान्छेले लाइफमा भिखारी भन्छन्, मन पराउने मान्छेले मन पराएको छ नि त, दुई चारजना चामलमा पनि त कनिका भेटिन्छ हो कि नै।
त्यही त, त्यही भनेको मलाई पनि कस्तो नराम्रो लाग्यो कि। अब यस्तो हो रुबिनजी, मैले चाहिँ के भन्छु अनि तपाईँले नराम्रो शब्द बोल्यो, मैले नराम्रो शब्द बोल्यो भनेर म त्यसरी चाहिँ जज गर्नु भएन क्या सबैजनाले। अब कत्रो कत्रो ऱ्यापरहरू गाली गरेर कति माथि पुगेर हाईमा पसिसके, तिनीहरूलाई सबैले माया गरेर राखेको छ, माथि पुगेको छ भनेपछि मलाई
त्यही त।
यहाँ हामीलाई यहाँ
कस्तो नराम्रो लाग्यो क्या।
हामी यहाँ दुई चार पैसा कमाउनु पनि आएको अनि सामान खोजेर हुन्छ त अनि यार।
त्यही भनेको।
मान्छेहरू पैसा कमाउन कति गरेर हामी नेपालमा
अनि यहाँ यस्तो भन्दैछ अरे, मैले धेरै छाडा बोलेर के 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 भनेर भन्दैछ अरे पुरा ब्रडमा रे।
होइन, टिकटकमा डबल मिनिङसम्म चल्छ कि उहाँले त्यस्तो खासै उहाँको र मेरो मेसो मिल्छ। म पनि अब कहिले काहीँ कति अवस्थामा पनि अलिअलि छाडा हुन्छु, तर लिमिटमा
होइन, मैले कुरा काटेँ ल हजुरको। एउटा कुरा के भन्छु भने टिकटक लाइभमा आएपछि आफूले सहनु नसक्ने भए लाइभ किन आउने? लाइभ अफ गरेर बस्दिने नि।
हो त्यो पनि
अब हजुरसँग आएर सबै त्यो पब्लिकतिर भयो, सबैले जिस्कायो, प्रपोज गर्न लाउनु भयो, उहाँहरूले पनिसमेन्ट is punishment हो क्या, त्यो नराम्रो होइन नि त। ठिकै छ त, आफूले नराम्रो गरेर हिँडेको छैन नि।
मलाई पनि फेसबुकमा हाम्रो फेसबुकमा कति धेरै भ्युवर्सहरू गएर कति मान्छेले रेकर्ड गरेर हालेर आउँछ, यस्तो नराम्रो कमेन्ट गरेर हुन्छ, चुप लाएर बस्छु, इग्नोर गर्छु बास। म कुनै नेताहरूको बारेमा गीत बनाउन पर्छ, मलाई अझ यस्तो इनबक्समा गाली आउँछ, मैले इनबक्सै अफ गरेर बसिरहेको छु। सहन पऱ्यो नि त टिकटकमा आइसकेपछि त। अनि त्यस्तो कुरामा मन दुखाएर हुन्छ यार। हामीसँग गेम खेलेपछि उहाँको इमेज डाउन भएर चाहिँ किन खेल्ने हो एउटा। अब हामी हाम्रो गेम खेलौँ, मुड अफ भयो, के गेम खेल्नु त्यसकीमा पनि सुताम क्या हो।
के भन्नु, कस्तो नराम्रो लाग्यो क्या रुबिनजी मलाई त साँच्ची भनेको यार।
मान्छेले कति स्टल गरेर मान्छेले हेर मेरो हाब्रे मलाई कति मान्छेले तपाईँसँग प्लिज मलाई जोडिदिनु ल, मसँग म गेम चाहन्छु, कति यसो गरिरहेको हुन्छ कि।
हो।
अब जो मान्छेसँग जोड भन्यो नि त हो किन दर्शकले मन पर्नु पऱ्यो नि त
अब अघि मैले हजुरको कमेन्ट आयो मेरोमा होइन, अनि त्यो बहिनीहरू मसँग जोडेको थियो, मलाई पनि एकचोटि जोडिदिनु न भनेर भन्यो। मैले पछाडि अनि त्यो अर्को त्यो बहिनीलाई जोडिदिएको।
होइन, केही छैन, अब यसलाई छोडौँ होइन।
अब हिजो हेर्नु तपाईँसँग जोइन हुनुभन्दा नभन्दा पनि म जिमबाट आउँदा चाहिँ एकजना ब्रदरले के भन्नुभयो, तपाईँ रोबिनसँग चाहिँ गेम खेल्नु न, मैले देखेकै छुइनँ भनेको थियो। लास्टमा म फेरि राति तपाईँसँग मैले गेम खेलिहालेँ क्या। त्यो मान्छेले बोलेको चाहिँ पुरा भयो फेरि।
ल अब गेम खेलौँ, अब के
हामीलाई चाहिँ अस्ति छाडा बोलेर आफूले चाहिँ थुनबाट भने के बोल्या त नि आफूले चाहिँ, उसले चाहिँ।
छोडा यार त्यस्तै
के भयो यो भन्ने आज सबै भ्युवर्सले।
होइन, हेर्नु म डराउनु छोडा होइन, नेपालमै छ।
होइन छैन, म नेपालमै छु।
कुन ठाउँमा हुनुहुन्छ तपाईँ अहिले?
मैले धनगढी।
ल अब गेम खेलौँ, यस्ता कुरा बिर्सिनुपर्छ, दर्शक पनि नरमाइलो लाग्ला। अहिले पनि हामीसँग आधा डेढ घन्टा बाँकी छ गेम खेल्न, रमाइलो गर्नुपर्छ केटा है। गल्ती भए माफ पाऊँ, तर टिकटकमा आइसकेपछि एउटा सोसियल मिडियामा आइसकेपछि धेरै कुरा सहन पर्छ कि। चियावाली भनेको अब चियावाली रहेन, ऊ भनेको स्टार हो, हजार मान्छेले उहाँलाई पछ्याउँछ गाइजहरूले, उहाँलाई वाच गरिरहेको हुन्छ। अब सानोतिनो मान्छे होइन नि त, अनि सानोतिनो मान्छेमा
रबिन भयो छोडिदिनु रबिन।
जुन रुखमा फल फलेको हुन्छ त्यो रुखमा झटारो पर्ने हो कि गाइज यार। हामीलाई हजार मान्छेले हेर्छ अनि बल्ल नै मान्छेले हामीलाई गाली गर्छ। जुन फलमा फल लगाएको हुन्छ जुन रुखमा, त्योमा चाहिँ झटारो बढी लाग्ने हो कि गाइज। त्यही भएर यस्ता सहनुपर्छ गाइज यार। अनि जुन फलको जुन रुखमा फल फलेको हुन्छ त्यसको भुइँ, त्यसको हाँगा जहिले पनि भुइँतिर झुक्या हुन्छ कि, त्यही भएर झुक्नुपर्छ कहिलेकाहीँ जिन्दगीमा केटा यार। ल ल गेम ल हारे छोड यार, अब उपरान्त नो चाह्यो भने छैन यहाँ। हामीसँग गेम खेलेर।